कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथमा ताजा ताजा अपडेटको लागि यो छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला।
आदरणीय दर्शकवृन्दहरू नमस्कार, स्वागत छ यहाँहरूलाई श्रीनाथ अनलाइन टिभीमा। आज हामीसँग मिड वेस्टर्न फिटनेस सेन्टरको आयोजनामा भर्खरै सम्पन्न भएको मिस टिन सुर्खेत 2018 का विनरहरू र आयोजक हाम्रो साथमा हुनुहुन्छ र आज हामी उहाँहरूसँग केही कुराकानी गर्दैछौँ। स्वागत छ यहाँहरूलाई कार्यक्रममा।
धन्यवाद। It's me, Sarita Shrestha, contestant number 6, all the way from Birendranagar 6, Surkhet. I am currently studying in standard 12 in Sri Jana Secondary School.
हजुर, first runner up, second runner up?
Second runner up.
नमस्ते सबैलाई, मेरो नाम मन्जिता सोमय मगर। म चाहिँ वीरेन्द्रनगर 12 नेवारे सुर्खेतबाट र हालैमा म अहिले सुर्खेत मोडल कलेजमा पढ्छु र म अहिले 11मा पढ्छु र अस्ति भएको कार्यक्रमको मिड वेस्टर्न फिटनेस सेन्टरले अर्गनाइज गरेको मिस टिन सुर्खेत नेपाल 2018 को विजेता।
नमस्ते, नमस्ते and good afternoon. It's me, Nisha Thapa Magar, contestant number 16, lives in Dhorekali, Surkhet, study in Sainik Awasiya Mahavidyalaya at grade 10.
Second runner up.
First runner up.
First runner up है।
नमस्ते, म प्रमोद हमाल। म मिड वेस्टर्न फिटनेस सेन्टरको सञ्चालक र यस कार्यक्रमको सञ्चालक पनि।
आयोजक।
आयोजक हजुर।
सबैभन्दा पहिला म प्रमोद सरलाई नै क्वेसन गर्न चाहन्छु।
हजुर।
कार्यक्रम हिजो मात्रै सम्पन्न भएको छ।
हजुर।
कार्यक्रम कस्तो भयो? सोचेर अपेक्षा गरेको जस्तो भयो?
हाम्रो जुन एक्सपेक्टेसन जुन थियो त्योभन्दा 99% हाई हाम्रो प्रोग्राम त्यस्तो भयो। यो फर्स्टचोटि भएको कारणले गर्दा पनि हामीले जति सोचेको छौँ त्योभन्दा एकदमै राम्रो भएको छ। अडियन्सहरू, प्यारेन्ट्सहरू अनि हाम्रो यहाँ सुर्खेतको मिडियाहरूले राम्रो सपोर्ट गर्नुभएको छ हामीलाई।
प्रदेश नम्बर 6 मै पहिलोपटक आयोजना भयो यस्तो प्रोग्राम।
हजुर, यो एकदम हजुर, यो प्रदेश नम्बर 6 को मिस टिन 2018 को प्रथम कार्यक्रम र प्रथम विजेता उपविजेताहरू नानीहरू पनि हामीले पहिलोचोटि पायौँ।
भन्न मिल्यो नि यसो? म चाहिँ मन्जिताजीलाई सोध्न चाहन्छु।
हजुर।
कस्तो अनुभव भइरहेछ तपाईँलाई विनर भएर मिस टिन 2018 को?
मलाई चाहिँ एकदमै खुसी लागेको छ यो टाइटल जितेकोमा। आफूले गरेको मेहनत, आफूले गरेको परिश्रम र आफूले गरेको हरेक हार्डवर्कलाई प्रतिफल पाएर एकदम खुसी फिल भएको छ।
मेहनत, हार्डवर्क भन्ने जुन शब्द आयो, के के गर्नुपर्दो रहेछ त मिस टिन 2018 हुनको लागि हुनुपर्ने गुणहरू के के रहेछ? हजुरहरूले के सिक्ने मौका पाउनुभयो? हजुरहरूको नि पहिलो प्रयास नै हो यो।
हजुर।
कस्तो अनुभव भयो हजुरलाई, के फिल भयो हजुरलाई?
मैले फर्स्टमा जब जतिखेर मैले फर्म भरेको थिएँ त्यतिखेर जतिखेर मैले सोचेर यो मेरो ड्रिम नै थियो। फर्स्ट कुरो त मैले यो ड्रिम, मेरो ड्रिम थियो र जति मैले सोचेको थियो त्योभन्दा लास्टै हार्ड लेबर र बाहिर जतिले हेर्नुहुन्छ यो एउटा ब्युटी पेजेन्ट मात्र हो भनेर त्यति मात्र नभएर हामीले एउटा ब्युटी पेजेन्टलाई मात्र नहेरेर अरू धेरै कुराहरू सिक्यौँ र ट्रेनिङमा मैले धेरै कुरा सिकेँ। ऱ्याम्प वाक मात्र नभएर आफ्नो कन्फिडेन्स लेभललाई बढाउने, आफ्नो कसरी बोल्ने अनि कसरी हरेक कुराहरू कसरी सिक्ने हाम्रो ट्रेनिङमा हामीले धेरै सिक्यौँ। अनि पछि हामीले हाम्रो वृद्धाश्रममा गएर पनि हाम्रो आफ्नो ज्येष्ठ नागरिकहरूको बिचमा गएर उहाँहरूको भावना, उहाँहरूको दुःख सुख बुझ्न पायौँ। साथै हामीले ट्रेनिङमा हामीले हाम्रो प्रदेश नम्बर 6 भयो हाम्रो यो वीरेन्द्रनगर र कर्णाली प्रदेश।
कर्णाली प्रदेश।
त्यसैले हामीले कसरी हाम्रो समाजलाई सफा गर्नुपर्छ अनि हामी कसरी हेल्दी हुनुपर्छ भन्ने पनि यो कुरा सिक्यौँ र हाम्रो सुर्खेतको प्रसिद्ध डाक्टर नमराज केसीबाट पनि हामीले ट्रेनिङ लियौँ। उहाँले पनि हामीलाई धेरै कुराहरू सिकाउनु भयो अनि हामीले कसरी हामीले अब धेरै बिरामी भएर हामी जहिले नि हस्पिटल जानुभन्दा बढी हामीले घरमै बसेर कसरी हाम्रो आफ्नो केयर गर्न सक्छौँ, आफू कसरी हेल्दी फुड खाने, हेल्दी हुने भन्ने पनि सिक्यौँ र आफ्नो बडीलाई कसरी मेन्टेन गर्न पनि सिक्यौँ। साथै हाम्रो जेसिसले पनि हामीलाई ट्रेनिङ दिएको थियो र जेसिसले पनि हामीलाई how to build up the confidence अनि how to speak in public भन्ने कुराहरू पनि धेरै सिकायो। धन्यवाद।
धेरै कुराहरू सिक्ने मौका पाउनुभयो।
हजुर।
होइन निशाजी?
हजुर।
हजुर, सेकेन्ड रनर, फर्स्ट रनर up होइन, कस्तो फिल भइरहेछ?
एकदमै प्राउड फिल।
एकदम प्राउड फिल भइरहेछ। अब उहाँले मन्जिताजीले भने जस्तै हजुरले पनि तिनी सबै कुराहरू सिक्ने मौका पाउनुभयो। आखिर कुरा सबैले त्यही सिकेको हो होइन। अब यसलाई आफ्नो लाइफमा, आफ्नो जीवनमा होइन, जति पनि कुराहरू आफूले सिकेको हुन्छ त्यो सबैलाई आफ्नो जीवनमा सदुपयोग गर्न सकिन्छ भन्ने छैन, तर त्यसमध्ये पनि कुनै कुनै कुराहरू टचिङ गर्ने कुराहरू हुन्छ जसले हार्टलाई टच गर्छ। तपाईँलाई के कुराले टच गर्यो र अब तपाईँले समाज उहाँले मन्दिराजीले भनेअनुसार समाज परिवर्तनका कुराहरू आए, स्वस्थ रहने कुरा, सरसफाइ हुने कुरा, आफ्नो सेल्फ कन्फिडेन्टको कुरा भयो होइन। तपाईँले यो सबैमध्ये तपाईँलाई सबैभन्दा बढी टच गरेको कुरा चाहिँ के?
म वृद्धाश्रममा गएको कुरा, किनकि वृद्धाश्रममा गएर हामीले हाम्रो ज्येष्ठ नागरिकहरूलाई सहयोग गऱ्यौँ र उनीहरू पनि एकदमै खुसी भयो हामीलाई देखेर, अनि हामीले सेवा गर्न पाएर हामी पनि एकदमै खुसी भयो। त्यही भएर मेरो लागि चाहिँ यही वृद्धाश्रमको ऊ चाहिँ एकदमै मन छुने थियो।
सरिताजी, सेकेन्ड रनर अप होइन, कस्तो फिल भइरहेछ?
हजुर, म एकदमै खुसी छु।
खुसी हुनुहुन्छ?
हजुर,
हजुरले पनि सिक्न पाएको कुरा यिनी सबै कुराहरू हजुरले सिक्न पाउनुभयो होइन। हजुरको खास हबी चाहिँ के?
मेरो हबी चाहिँ प्रायः जसो हुन्छ नि धेरै ठाउँहरू घुम्ने अनि ह्यान्डिक्राफ्टहरू बनाउने, ड्रइङहरूमा, अनि त्यसपछि हल्का हल्का डान्सतिर पनि इन्ट्रेस्ट छ, अनि साथै सिङ्गिङमा पनि छ मेरो इन्ट्रेस्ट।
मिस टिनको तपाईँ सेकेन्ड रनर अप हुनुहुन्छ, मिस टिन विनर पनि आज हाम्रो साथमा हुनुहुन्छ। के आफूमा के कमजोरी पाउनुभयो त हजुर, कसरी सेकेन्ड रनर अप हुनुभयो?
रेगुलर प्रेजेन्ट नभएर।
अनि आफ्नो कमजोरीलाई खुलेर भन्न सक्नुभयो भने साहसको कुरा हो होइन। केही कुराहरू छुट्यो होला, उहाँभन्दा हजुर पनि कम हुनु हुँदैन, तर केही कुराहरू अझै हजुरले मिहिनेत गर्नु बाँकी छ नि होइन, अझै सिक्नु रहेछ केही भन्ने त अनुभव भयो होइन। आफूप्रति केही अलिकति सेल्फ कन्फिडेन्ट बढाउनुपर्छ भन्ने छ, तर खुसी हुनुहुन्छ। प्रमोद सर, हामीहरूले उहाँ तिनैजनाको कुरा सुन्यौँ।
हजुर
प्रमोद सरलाई म आयोजकको नाताले एउटा क्वेसन गर्छु, हजुर आयोजक भएको हुनाले तिनैजना एकदमै खुसी हुनुहुन्छ, तिनैजनाले केही कुरा सिक्ने अवसर पनि पाउनुभयो, केही कुरा बुझ्नु पनि भयो।
हजुर, प्लिज। हजुर हजुर
प्रदेश नम्बर 6 को पहिलो कार्यक्रम, अघि मैले पनि भने हजुरले पनि भन्नुभयो, यस्ता प्रोग्रामहरू विगतमा नभएको पनि होइन, यो प्याटर्नको भएन तर फरक प्याटर्नको प्रोग्राम रियालिटी सोहरू भयो।
हजुर, ओहो,
अब यसपछिको यो तिनजना व्यक्ति विनरको अथवा तिनैजना कन्टेस्टेन्टको यसपछिको कदम के हो? के यो कन्टेस्टेन्टहरू मिस टिनको ताज बोकेर अब घर जान्छन्?
होइन होइन होइन, यसमा हामीले प्रोसेसमा छौँ हामी। मिस टिन फर्स्ट विनर अनि फर्स्ट रनर अप, सेकेन्ड रनर अपलाई हामी के कोर्डिनेसन गरिरहेका छौँ भनेपछि नेपालको अस्ति त भर्खरै अडिसन सुरु भयो मिस नेपालको, अब आउने नेक्स्ट इयरको मिस नेपालको जुन अडिसन छ, एटलिस्ट त्यो अडिसनमा हाम्रो तिनजना फर्स्ट र विनर अनि सेकेन्ड रनर अप, यो तिनवटालाई चाहिँ एटलिस्ट अडिसन नलिने वातावरण हामी बनाउँदैछौँ। उहाँहरूले त्यहाँ रिप्रेजेन्ट गर्न सक्नुहुन्छ, टप 10 भित्र पर्ने खालको मेन्टालिटी उहाँहरूले तयार पार्नुभयो भने अभियसली उहाँहरू मिस नेपालमा सिलेक्सन हुन सक्नुहुन्छ। लाइक हामीले अडिसन दिने चाहिँ पर्दैन, जे होस् त्यो चाहिँ हामी पर्दैन।
मिस टिन सुर्खेत 2018लाई नै अडिसन मानेर उहाँहरूलाई प्रोग्राममा पठाउने तयारीमा हुनुहुन्छ।
हजुर, हो, उहाँको मिस टिन 2018को अडिसन त भइसक्यो, सेलेक्टेड उहाँ त तिनजना त सेलेक्टेड हो नि त, विनर हो नि त।
हो,
उहाँहरूलाई अब त्यो अडिसनमा उहाँ
मिस नेपालको अडिसनलाई मिस टिन 2018 को लाई अडिसन मानेर उहाँ पठाइने भइयो। यो टोटल प्रोग्राम चाहिँ एउटा अडिसन भयो त्यो प्लेटफर्मको लागि।
एक्ज्याक्टली, यस यस, त्यो प्लेटफर्मको लागि यो एक किसिमको अडिसन पनि भयो। प्लस अर्को कुरा के हो भने उहाँहरू कमसेकम अब सबै मध्यम परिवारका फ्यामिली छौँ हामी नेपालीहरू होइन, मध्यम परिवारका फ्यामिली छौँ। अब घरभित्र हाम्रो फ्यामिली, इभन मेरै छोरी पनि मिस टिनमा चाहिँ एउटा अवार्ड जितेर आएको, मिस पर्सनालिटी जितेर आएको। त्यतिखेर मलाई पनि फिल हुन्थ्यो, मैले पनि मेरो छोरीलाई नपठाउनु पाए हुन्थ्यो भन्ने हुन्थ्यो थियो कि आजभन्दा 2014को कुरा हो होइन। अहिले आएर म के कन्भिन्स भएँ भनेपछि मेरो छोरीले कन्भिन्स गर्यो, that is good के, जुन चाहिँ बच्चा बच्चीले एउटा प्लेटफर्म हेर्न पाउँछ, सोच्ने शक्ति बिल्डअप हुन्छ। र एउटा अर्को कुरा के छ भने मेरो लाइफ के हो, 13 वर्षदेखि 19 वर्षको बच्चा बच्चीले आफ्नो लाइफको बारेमा कन्भिन्स हुन्छ, बिग्रिने भत्किने सब चिज गर्ने यो एजमा हो कि। यस्तो चिजको प्रोग्रामहरू हामीले गरिदियौँ भनेपछि यिनीहरूलाई एउटा के शक्ति मिल्छ भने मेरो लाइफ के हो, अब मैले के गर्ने भन्ने खालको सोच्न सक्ने शक्ति चाहिँ यिनीहरूमा प्रदान छ। अब
ह्युमन पावर पनि बढ्ने भयो।
त्यो हो लाइफमा मैले के गर्ने, कसरी डक्टर, इन्जिनियर, सोसल वर्क, अब जे पनि अब होइन, होटल म्यानेजमेन्ट जे पनि पढ्न सक्ने एउटा कन्फ्युजको वातावरण बनिरहेको हुन्छ कि। यो प्लेटफर्म भनेको तपाईँको त्यो लाइफमा म यो अब म यो लाइफमा म एकाग्र छु भन्ने चाहिँ प्रमाणित गराउन सक्छन् यिनीहरूले कि अब म चाहिँ के बन्न सक्छु भन्ने खालको यिनीहरूको सोचमा परिवर्तन आयो, पहिलो कुरा। दोस्रो कुरा के हो भने अघि बहिनीहरू पनि भन्नुभयो, सोसल वर्कका कुराहरू छन्, मान्छेलाई हेल्प गर्ने कुराहरू छन्, सरसफाइका कुराहरू छन्, होइन, डिसेबिलिटीलाई कसरी चाहिँ सहयोग गर्ने, त्यस्ता कुराहरू धेरै कुराहरू सिक्नुभयो। मलाई पनि खुसी लाग्यो कि नानीहरू घरभित्रबाट बुवा मुवाले किताबको पन्ना मात्रै समात्ने होइन, अरू चिज पनि गर जुनले चाहिँ समाजले चाहिँ तिमी छौ, तिम्रो उपस्थितिले यो समाजलाई केही दिन्छ भन्ने खालको चेतना जागोस् भन्ने चाहन्छु म यिनीहरूको लागि।
मन्जिताजी, मिस टिन सुर्खेतको डिस्टेन्स र मिस नेपालको डिस्टेन्स बहुत टाढाको छ।
हजुर,
तपाईँमा कन्फिडेन्ट के छ? प्लेटफर्म त आयोजकले भनिसक्नुभयो, हामीले मिस नेपाललाई टार्गेट गर्दैछौँ हजुरहरूलाई लिएर।
हजुर,
हजुरहरूले कर्णाली प्रदेशलाई नै समेटेर जानुहुन्छ त्यो प्लेटफर्ममा। तपाईँको कन्फिडेन्ट लेभल के छ? प्रोग्राम हेर्नुहुन्छ नि मिस नेपाल, होइन?
हजुर, हेर्छु। मेरो कन्फिडेन्ट लेभल चाहिँ हाई नै छ। अब मैले त्यो टाइटल नजिते पनि एटलिस्ट हामी मिस यो कर्णाली प्रदेशबाट गएको छ भनेर चाहिँ हामी चिनिन पाउँछौँ र उस गएको छ एकदम जित्नु नै ठुलो कुरो होइन र हामी त्यहाँ पार्टिसिपेट हुनु नै ठुलो कुरो हो र नयाँ कुराहरू सिक्नु र धेरै कुराहरू एक्सपिरियन्स लिनु नै ठुलो कुरो मान्छु मैले।
निशाजी,
हजुर,
सेम क्वेसन हजुरलाई, किनकि अहिले हजुर सेकेन्ड रनर अप हुनुहुन्छ होइन, त्यो सरी फर्स्ट रनर अप हुनुहुन्छ।
फर्स्ट।
त्यो प्लेटफर्ममा जानको लागि होइन फेरि ट्रेनिङहरू लिनु पर्यो होइन र? यो लेभलभन्दा एक लेभल अप हुनको लागि त फेरि यो कुरा सबै रिपिट गर्नुपर्छ। हजुरहरूले धेरै कुरा सिक्न बाँकी छ अझै। आयोजकको भनाइअनुसार तपाईँहरू धेरै सिक्नु छ कि मिस नेपालको प्लेटफर्म तपाईँहरूको लागि आयोजकले टार्गेट गर्दैछ भनेपछि अझै धेरै कुराहरू सिक्नु छ होइन? हजुरको अहिलेको सैनिक आवासीय महाविद्यालय होइन, कतिमा पढ्नुहुन्छ?
10मा।
10 क्लासमा पढ्नुहुन्छ। भनेपछि हजुरलाई पढाइ एकातिर छ होइन, पढाइ एकातिर छ, फ्यामिली छ, अर्को पार्टमा फ्यामिली छ र अर्को पार्टमा तपाईँले पहिरिरहेको ताज र त्यो टार्गेट छ। यो तिनवटा चिजको बिचमा हुनुहुन्छ तपाईँ। के छ, सक्छु जस्तो लाग्छ हजुरलाई?
त्यही पनि म आफ्नो बेस्ट गर्छु। अब त्यो त्यहाँ त्यो लेभलमा पुग्नलाई धेरै नै मिहिनेत गर्नुपर्छ र म गर्छु पनि र मलाई कन्फिडेन्स छ पनि म त्यहाँ पुग्न सक्छु। तर त्यो विनर नभए पनि इभन त्यहाँ पार्टिसिपेट भएर म आफूले यहाँ प्रुभ गर्न सक्छु जस्तो लाग्छ।
सरिताजी, अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ होइन। टिन एज, जुन टिन एज छ हाम्रो, टिन एजलाई हजुरले के सन्देश दिन चाहनुहुन्छ, जेन्ट्स अथवा लेडिज दुवैलाई? टिन एजको अहिलेको मेन समस्या के हो हजुरको नजरमा होइन? त्यसको समस्या के हो र त्यसको समाधान के हो र तपाईँको सन्देश के हो, त्यो भनिदिनुहोस्।
Thank you. म चाहिँ टिनेज भनेको एकदमै डेलिकेट फेज हो लाइफको, जसमा मानिसले आफ्नो सही र गलत कुन बाटोमा गइरहेछु भन्ने कुरा एकदमै गाह्रो हुन्छ। यो उमेरको मान्छेहरू काँचो माटो सरह हुने गर्छ। उनीहरूलाई चाहिँ एउटा सही डिरेक्सनमा लानको लागि मोटिभेटरहरूको एकदमै आवश्यकता पर्ने गर्छ, जसले गर्दा उनीहरूले आफ्नो के गरिरहेको छु मैले र यो कुरा ठिक छ कि छैन भनेर उनीहरूलाई इन्स्ट्रक्टर पनि चाहिन्छ। त्यसको लागि चाहिँ हामीले काउन्सिलिङ प्रोग्रामहरू अर्गनाइज गर्न सक्छौँ। र आजभोलिको टिनेजहरूमा चाहिँ मैले प्रायः जसो देखासिकीहरू, ब्याड सर्कलहरू देखिरहेको छु। उनीहरू आफ्नो सङ्गत राम्रोसँग चिन्न सकिरहेको छैनन्। उनीहरूले आफ्नो साथी कस्तो बनाउनुपर्छ भन्ने कुराहरू सिक्न आवश्यक पर्छ र उनीहरूले आफ्नो यो उमेरमा आफ्नो फ्युचरलाई चाहिँ एकदमै कन्सियस भएर लिनपर्छ। उनीहरूले आफ्नो स्टडीदेखि लिएर आफ्नो फ्यामिली, सोसाइटी, कन्ट्री सबलाई हेर्न पर्ने हुन्छ र उनीहरूले अब आफू कसरी देशको भविष्यको कर्णधार बन्न सक्छु, आफ्नो सोसाइटीलाई कसरी डेभलप गर्न सक्छु भनेर लिनपर्छ। र त्यसको लागि चाहिँ म एउटा आइडलको रूपमा खडा हुन चाहन्छु र जसले गर्दा उनीहरूले म चाहिँ यत्तिको एबल बन्न सकौँ कि उनीहरूले यो मान्छे जस्तो बन्छु म पछि गएर, उहाँ जसरी आफ्नो सोसाइटीको लागि मोटिभेटेड हुन्छु भन्ने कुराहरू आफूमा ल्याउन चाहन्छु। र यस्तै अरू टिनेजरहरूलाई पनि आफ्नो सोसाइटीमा कसरी आफ्नो डेभलपमेन्ट गर्न सकिन्छ, जस्तै सेनिटेसन प्रोग्राम भयो, अनि त्यस्तै गरेर अरू ड्रग एडिक्सन सम्बन्धीको काउन्सिलिङ प्रोग्रामहरू लिएर, अनि त्यति मात्र नभएर लिडरसिप हुन्छ नि, टिनहरूको नि लिडरसिप गरेर आफ्नो सोसाइटी डेभलपमेन्टको लागि पहल गर्न चाहन्छु।
ओके मनिषाजी, अहिलेको टिनेजको मेन प्रब्लम के हो जस्तो लाग्छ हजुरलाई?
हजुर,
सबभन्दा ठुलो प्रब्लम यो कुराले गर्दा टिनेजहरू एकदम बिग्रिरहेको छ अहिले।
पोइन्टेड कुरा केही छ जस्तो लाग्छ जस्तो हजुरलाई?
हजुर, सरिताले भनिहालिन्, मेन चाहिँ देखासिकी, एउटाले सिगरेट लिएपछि अर्कोले नि सिगरेट लिनै पर्ने, एउटाले फेसन ड्रेस लगाएपछि अर्कोले पनि लगाउनु पर्ने, Western कल्चरलाई अनि मेन फोकस त्यतैतिर गएको छ।
Western culture.
एउटाले जे गरेको छ अर्कोले त्यही कपी गरिरहेछ र धेरै जस्तो चाहिँ ब्याड हेबिट्स नै कपी गरेको छ। सो हाम्रो यो कर्णाली प्रदेशको टिनेजर्स चाहिँ बहुत बिग्रेको जस्तो लागेको छ र हामीले चाहिँ जस्तो बिग्रिनु कारण पनि सबैको बिग्रिनु कारण एउटा रिजन हुन्छ र त्यो रिजनलाई नेगेटिभतिर नलगेर हामीले पोजिटिभतिर लिएर यो मैले गल्ती गरेँ, मैले यो अब कसैलाई प्रुभ गर्नुपर्छ, मैले देखाउनुपर्छ, मैले मेरो मम्मी बाबाले यस्तो मेरो लागि मेहनत गर्नुभयो र उहाँको लागि मैले केही गर्नुपर्छ भनेर पोजिटिभ भाइब्सहरू लिएर हामीले अघि बढ्नुपर्छ। इभन मैले नि मेरो लाइफमा धेरै धेरै अब धेरै मेरो लाइफमा धेरै उस फेसेसहरू आयो। अब मैले त्यतिखेर मैले गुड एटिट्युड नलिएर अब ब्याड नेगेटिभ लिएँ भए म अहिले यो ठाउँमा हुन्थेन होला। अब मैले चाहिँ गुड एटिट्युड लिएँ, गुड कुराहरूलाई लिएँ, हरेक कुरालाई पोजिटिभ लिएर म I'm in this stage र I feel so proud. र मैले सबैलाई त्यही सन्देश दिन चाहन्छु कि आफूले गल्ती गरेछ, एकचोटि गल्ती गरेछ भनेर त्यतिखेर आफ्नो कन्फिडेन्स लो गर्ने होइन र आफ्नो नेगेटिभतिर नलगेर पोजिटिभतिर लिनुपर्छ र आफ्नो रोल मोडललाई कपी गर्नुपर्छ र हरेक कुराले सकारात्मक सोच्नुपर्छ।
निशाजी, सोसल मिडिया जुन फेसबुकहरू छ हैन, ट्विटरहरू छ, इन्स्टाग्राम छ, धेरै कुराहरू छन् जो अहिले टिनेजहरूले यसलाई चाहिँ राइट वे भन्दा पनि रङ वेमा बढी लगिरहेछन्, नेगेटिभिटी बढी यसबाट लिइरहेको छ। यसको पोजिटिभ पार्टहरू पनि छ, तर यसलाई नेगेटिभ पार्टहरूलाई चाहिँ बढी युज गरिरहेछ अहिलेको टिनेजले हैन। सोसल मिडियालाई कसरी युज गर्नुपर्छ? टिनेजको उमेरहरू सोसल मिडियाको कारणले पनि धेरै बिग्रिरहेको छ हैन, जसले तपाईँको पैसाको पनि बचत भएको छ, पैसा पनि खर्च हुन्छ नि हैन, खर्च हुन्छ, फेसबुक चलाउनु पर्यो, डाटा किन्नु पर्यो हैन, अनि मनीको पनि सदुपयोग भएन हैन, टाइमको सदुपयोग भएन हैन। अहिले कस्तो भइसक्यो भने 5 मिनट फुर्सद छ मोबाइल खोलेर फेसबुक, 1 मिनट फुर्सद छ मोबाइल खोलेर फेसबुक, अलिकति नयाँ ठाउँमा गयो सेल्फी खिचेर फेसबुक हैन। टिनेजको बढी जसो टाइम सायद यसमा पनि खर्च भइरहेछ हैन। तर यसको राइट पार्टहरू पनि छ, रङ पार्टहरू पनि छ। यो कुरालाई चाहिँ हामीले कसरी चाहिँ म्यानेजमेन्ट गर्न सक्छौँ? राइट पार्टलाई युज गरेर रङ पार्टलाई चाहिँ युज गर्नु हुँदैन भन्ने कुरालाई नै मिलाएर हजुरले सन्देश दिनु पर्यो आफ्नो एजको मान्छेलाई भने सोसल मिडियालाई युज गर्ने तरिका पनि त सिक्ने मौका पाउनुभयो। हजुरले सिकेको कुरा अब हजुरले अरूलाई सिकाउने मौका हो आज। के भन्न चाहनुहुन्छ सोसल मिडियाको बारेमा?
सोसियल मिडियालाई चाहिँ हामीले एकदमै राम्रो रूपले उ गर्नुपर्छ, किनकि हामीले यो कुराबाट धेरै कुराहरू सिक्छौँ। हामीले बाहिर हुने इन्टरनेसनल हुने चिजहरू पनि नयाँ नयाँ कुराहरू हामीले यही सोसियल मिडियाबाट नै सिक्छौँ। तर अहिलेको यो टिनेजहरूले चाहिँ यो सोसियल मिडियालाई चाहिँ एकदमै नकारात्मक रूपमा लिइरहेछ र उनीहरूले यसलाई मतलब एकदमै धेरै नै एकदमै धेरै स्टडीभन्दा नि सोसियल मिडियालाई धेरै फोकस प्रायोरिटी दिइरहेछ।
प्रायोरिटी उसलाई दिन्छ।
त्यही भएर यो चाहिँ गर्नु हुँदैन, किनकि सोसियल मिडिया त राम्रो हुन्छ, तर सोसियल मिडियाको पनि कुनै ब्याड इम्प्याक्ट मतलब राम्रो इम्प्याक्टहरू हुन्छ, तर हामीले गुड इम्प्याक्टलाई चाहिँ अगाडि बढाउँदै र ब्याड इम्प्याक्टलाई चाहिँ छोड्दै गर्नुपर्छ। र आजकलका टिनेजहरू चाहिँ जो पनि फेसबुक मोबाइलमा हात अनि फेसबुकमै हुन्छन्, सबै फेसबुकमै बिजी हुन्छ। हजुरले भन्नुभयो जस्तै सेल्फी यताउता त्यो हो, तर अहिलेको टिनेजहरूले चाहिँ तर यो सेल्फी फेसबुकहरूलाई नलिएर आफ्नो स्टडीको लागि, किनकि मतलब सोसियल मिडियामा धेरै इन्टरनेसनल स्पिचेसहरू आफ्नै लागि राम्रो हुन्छ हो, त्यस्तो स्पिचहरू हामीले आफ्नो आफ्नो कामको लागि युज गर्न सक्छौँ। र यो सोसियल मिडिया चाहिँ राम्रो पनि हो नराम्रो पनि। र म यही भन्न चाहन्छु मेरो एजको टिनेजहरूलाई कि सोसियल मिडिया राम्रो रूपमा चलाउनुपर्छ भनेर।
विभिन्न देशहरूमा अहिले हैन तपाईँको सोसल मिडियाको युजरहरू जो यो एज छ हैन, यो एज मात्र नभएर यो एजभन्दा पनि माथितिर अहिलेको जेनेरेसन छोडेर अझ त्योभन्दा पनि अपग्रेडको मान्छेहरू सोसल मिडिया यति हाबी भएको उनीहरूमा अहिले कतिपय देशहरूमा सुधार केन्द्र खोलिएको छ, एउटा नसा बनिसक्यो यो कुरा।
डेफिनेटली हो।
यस।
कतिवटा देशहरूमा सुधार केन्द्र एउटा सोसल मिडियालाई राइट तरिकाले युज, अहिले भर्खर कुनै घटना घट्यो हामीले 1 मिनटमा थाहा पाउन सक्छौँ। अहिले कसैलाई राइट पोइन्टहरू पनि छ, धेरै कुराहरू नलेज लिन पाउँछौँ हामीले त्यसमा नलेजेबल कुराहरू सेयर गरौँ हैन। मलाई लाग्छ मेरो विचारमा एउटा सेल्फी खिचेर फेसबुकमा हालेर प्रसार गर्नुभन्दा एउटा कुनै लोकसेवाको एउटा पेपर खिचेर हालिदिनुहोस्, त्यसले 10 जनालाई फाइदा गर्छ, पोजिटिभ पोइन्ट आयो, सेयरिङ भयो होइन र? हामी के गर्छौँ अनि धेरै घटनाहरू हुन्छन्, बाटोमा एउटा बाइक एक्सिडेन्ट भयो, तुरुन्तै फोटो खिचे,
हो। तपाईँको हिजो भर्खरको घटना हो, मैले साँझ हिजो न्युजमा हेरेको कि लखनऊबाट दिल्ली जान लागेको कार, अब त्यता प्रायः सब वान वे छ नि त होइन, अनि कार ओभर स्पिड भएर अब बिचमा खाँदै चलाउँदै गरेर आएर रहेछन्, स्पिड भएर पुल क्रस गरेर स्काई ओभर क्रस गरेर डाउन खस्यो।
वान वे छ
दुईजना मान्छे अन the spot, दुईजना त छटपटाइरहेको छ। त्यहाँ वरिपरि मान्छेहरू गाडीहरू रोकेर भिडियो बनाइरहेको छ कि त्यो तपाईँलाई के बुझ्ने कि त्यो भिडियो बनाउनु त काममा हालेर हस्पिटल छिटो बाँच्थेन त्यो मान्छे होइन र?
हो हो नि, यो सबै सोसल मिडियाको इम्प्याक्ट होइन।
सब यो सोसियल मिडियाकै इम्प्याक्ट हो।
एउटा मर्छ
मान्छे तडपिएर मर्न दिन तयार छन् मान्छे, तर त्यसलाई रेस्क्यु गर्नुभन्दा पनि उनीहरू सोसियल मिडियामा कसरी त्यो राख्ने, अपलोड गर्ने, उनीहरू त्यतातिर छन्।
हो, एकदम। एउटा घटना घट्यो, एक्सिडेन्ट भयो, तुरुन्त फोटो खिच्यो, फेसबुकमा हालिदियो होइन।
ब्याड इम्प्याक्ट पनि छ।
मान्छे लाइफ डेट हुनसक्छ, केही हुनसक्छ, उसको फ्यामिलीलाई कति पीडा हुन्छ त्यो फोटो फेरि हेर्दाखेरि।
त्यसलाई रेस्क्यु गर्ने मान्छे कहाँ छ? अनि सेम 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 घटना
यस,
तर हामीलाई के छ, ए यसले खिचेर हालेछ है, यसले हालेछ है भनेर सेयरिङ गर्ने टिनेजको एउटा पनि प्रब्लम छ
एउटा न्यायाधीश, दिल्लीको
ठिक।
है।
न्यायाधीशलाई उसको आफ्नै असही पुलिसले बिच बजारमा रोक्यो। अब बडीगार्ड त भएर ड्राइभरले गाडी चलाएको, गाडी रोकेर गाडीबाट झिकेर ड्याङ्की ड्याङ्की पिस्तोल हानेर मारिदियो। अनि पुरा झ्यालझ्यालबाट उसलाई भिडियो खिचेर न्युजमा पठाए। त्यो पोजिटिभ हो, तर त्यो खिच्नुभन्दा अरू कुनै मान्छेले प्रतिकारै गर्न सकेन। ए त्यो करायो, दुनियाँ हल्ला गर्यो, पिस्तोल पड्कायो, सारा बन्दुकको गोली सक्यो, मान्छेहरू वरिपरि झुम्मेर हेरेका छन्, त्यसलाई समात्ने कोसिस कसैले पनि गरेन।
एकदम
त्यस्तो इम्प्याक्ट पनि पर्छ नि मान्छेलाई।
एकदम एकदम
ल अपराधी फुत्किने अवस्था छ, मान्छे भिडियो खिचेर राखिरहेको छ।
हो, एकदम। त्यसैले हामीले यो सोसल मिडिया अहिले जुन जुन कुराले यो
त्यो सिरियसली हामीहरू चाहिँ
हरेक कुराको ब्याड इम्प्याक्ट
टिनेजहरूको मेन प्रब्लम है
हो त्यो पोजिटिभ चिजलाई दिनु
र गुड इम्प्याक्ट हुन्छ, तर हामीले चाहिँ गुड इम्प्याक्ट लिनुपर्छ।
हो।
पऱ्यो। जस्तै अब कतिपय कुराहरू चाहिँ अब निर्मला हत्या बलात्कार काण्ड तपाईँको यही सामाजिक सञ्जालले नै अहिलेसम्म कति पुलिस कारबाहीमा परे, कति एसपी कारबाहीमा परे होइन, अहिले आएर अन्तिम अवस्थामा उसको हत्यारा पक्राउ पर्ने अवस्थामा छ। त्यो सोसियल मिडियाकै करामत हो। यदि सोसियल मिडिया हुन्थेन भने त सारा पुलिसहरू लागेर गुपचुप बनाएर सिधाइसकेका थिए। यो जति पनि इम्प्रेस पऱ्यो समाज सोसियल मिडियाले नै त्यो ल्याइदिएर अहिले चाहिँ दुनियाँ पुलिस कारबाहीमा परे, एउटा चाहिँ अर्को एसएसपी चेन्ज भएर गएर उनले चाहिँ राम्रो छानबिन गरिरहनु भएको छ। त्यो सोसियल मिडियाको पोजिटिभ थिङ्सहरू पनि छ। र हामीहरू चाहिँ अब बुझ्ने, अब हामीले त बुझ्ने, टिनेजरले बुझ्ने भनेको यही कुरा हो कि कुन युज दिने कुन युज नदिने। मैले अस्ति नै पनि एउटा उहाँहरूलाई एउटा क्वेसन पनि आएको थियो, तपाईँहरूले निर्मला हत्याकाण्डको विषयमा के छ भन्दाखेरि कतिपयले एन्सरै दिन सक्नु भएन। तर के फेसबुकमा लेखिरहेछ, उहाँले त्यो फेसबुक नपढ्ने, लाइक मात्र गरेर सेट अर्को पेज हेर्ने गर्नुभएको थियो। आखिर त्यो पेज हेरिदिएको भए सायद त्यो उहाँलाई पढ्न त्यसको एन्सर दिन सायद सजिलो पर्थ्यो होला नि त।
हो, राम्रो कुरालाई अहिले टिनेजर इग्नोर गरिरहेछ।
हो, लाइक गरेर जोडिदिने होइन, त्यो पेज हेरिदिएको भए त्यो उहाँले सोधेको क्वेसनको एन्सर त फर्स्ट दिन सक्नुहुन्थ्यो।
हो
त्यस्ता कुराहरू पनि छन्, पोजिटिभ धेरै छन्, नेगेटिभलाई अँगाल्नु भएन हामीले।
एकदमै। तपाईँहरू सबै हाम्रो कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद श्रीनाथ अनलाइन टिभीको तर्फबाट।
Thank you.
र अब कार्यक्रमको अन्तिममा प्रमोद सरलाई अन्तिम मैले यो कार्यक्रमको अवधिभर हजुरले भन्न चाहेको र मैले सोध्न छुटाएको केही त्यस्तो रह्यो?
त्यस्तो त खासै केही रहेन। म विशेष त श्रीनाथ अनलाइनलाई धन्यवाद दिन चाहन्छु। अझ विशेष अझ धन्यवाद मेरा हेमन्त भूषाल भाइ, जो चाहिँ मेरा यो मिस टिन प्रायोजक त मैले गरिदिएँ, आयोजक त म भइदिएँ, सफल बनाउने हात त उहाँकै छ होइन। उहाँको धेरै फिजिकल मेहनत उहाँको छ, टेक्निकल मेहनत मेरो होला, मेन्टल मेहनत मेरो होला, यो फिजिकल मेहनत बहुत गर्नुभएको छ बिचरा, उहाँलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो विनोद भाइ हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। यो कार्यक्रम सञ्चालन गर्ने सफल बनाउने साथीहरू सबै धेरै धेरै धन्यवाद। अझ नानीहरू यहाँसम्म आइदिनु भयो, उहाँहरूले मलाई आशा लाग्छ अबका दिनहरूमा पनि सोसल वर्कलाई अलिकति प्रायोरिटी दिनुहोस्, स्वच्छ सुर्खेत बनाउनुहोस् होइन। आफ्नो पढाइलाई ह्याम्पर नगरिकन कसरी हुन्छ, गरिब दुःखीलाई सहयोग गर्नुहोस्, म यही भन्न चाहन्छु। फेरि पनि श्रीनाथ अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद तपाईँहरू सबैलाई। हजुरले सिकेको कुराहरू समाजमा ल्याएर चाहिँ समाज रूपान्तरणको रूपमा युज गर्नुहोला। आफूले सिकेको कुराहरू आफ्नो एजको साथीहरूलाई सिकाउनु होला। What is right र what is रङ। तपाईँहरूले धेरै कुरा सिक्ने मौका पाउनुभयो होइन, थोरैले सिक्नुभयो। अब यसलाई माउथ पब्लिसिटी गर्नुहोस् है, अथवा आफ्नो फ्यामिलीलाई गर्नुहोस्, आयोजक प्रमोद सरले भने जसरी आफ्नो समाजमा ल्याउनुहोस्। तपाईँहरू कुनै कसै न कसैको आइडल बन्नुहोस्, हाम्रो शुभकामना। तपाईँहरूलाई हेरेर कोही इन्सपायर होस् र तपाईँ पनि कसैको आइडल बस्नु सक्नुहोस्। हाम्रो धेरै धेरै शुभकामना। र Miss Teen winner, first runner up र सेकेन्ड रनर अपलाई श्रीनाथ अनलाइन टिभीको तर्फबाट शुभकामना साथै श्रीनाथ फिल्म्सको कुनै यदि प्रोजेक्टमा हामीले सँगै काम गर्ने मौका पाएछौँ भने प्रमोद सरको थ्रुबाट हामी त्यो मौका तपाईँहरूलाई एउटा अपर्च्युनिटी पनि जुराउने कोसिस गर्नेछौँ, किनकि कर्णाली प्रदेशको पहिलो कार्यक्रम हो। धेरै आयोजकहरूले पनि सपोर्ट गर्नुभयो होला र हामी सबैले सपोर्ट गर्न जरुरी छ यस्तो कार्यक्रमलाई। आफ्नो ठाउँमा, आफ्नो सोसाइटीमा यस्तो प्रोग्रामहरू आएर गलत होइन, यो राइट हो भन्ने चिजहरू हामीले नै समाजको अगाडि ल्याउने हो।
एकदम डेफिनेटली।
तपाईँहरू राइट हुनुहुन्छ, तपाईँहरूलाई देखेर अर्को इन्सपायर हुन्छ। योचोटि तपाईँहरू 40-50 जना कन्टेस्टेन्ट हुनुहुन्थ्यो होला, अर्कोचोटि 100 पुग्न सक्छ। अपग्रेड समाज हामीले नै अपग्रेड गर्ने हो। सबैलाई धन्यवाद।
यस कार्यक्रमलाई मिस टिन 2018लाई प्रायोजक गरिदिन सम्पूर्ण प्रायोजक मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
हस्त दर्शकवृन्दहरू, आजलाई कार्यक्रम यति नै। अर्को हप्ता यसै समय फेरि आउने बाचा गर्दै म कार्यक्रम प्रस्तोता निर्मल प्याकुरेल बिदा चाहन्छु।